विद्या भण्डारी र केपी ओलीको यो चाहिँ झैझगडा कति पर जाने देख्नुहुन्छ तपाईँले?
केही भन्न सक्ने अवस्था छैन। पार्टीभित्र चाहिँ एमाले भित्र पनि ठुलो एउटा दरार चर्किसकेको छ। यता हेर्नुहोस्, यसले के गर्छ, हुन सक्छ भोलिको अधिवेशनमा पनि यसले आफ्नो जात जनाउँछ जस्तो मलाई लाग्छ। त्यति सजिलो छैन ओलीजीलाई।
मतलब यो विभाजनतर्फ पनि जान सक्छ एमाले?
त्यो भन्ने अवस्था अहिले तत्काल केही छैन, तर चाहिँ महाधिवेशन लगतै विभाजनतिर जान सक्ने सम्भावना ज्यादा म देख्छु।
विद्या भण्डारीले अतिरिक्त इच्छा पुनः राजनीतिमा सक्रिय हुने नगरे भए पनि त हुन्थ्यो नि, होइन?
त्यो त उहाँहरूको आफ्नो इन्टरनल, उहाँहरूको पार्टीको अब स्कुलिङ, त्योबाट नै थाहा पाउने कुरा हो। त्यसमा चाहिँ मैले ज्यादा
संविधानले चाहिँ फेरि कहीँ पनि रोकावट ल्याएको छैन।
संविधान पनि उहाँहरूले नै बनाएको होइन र यी ठुला तिनवटा पार्टीले, हामीले त बनाएको होइन नि। त्यसकारण हाम्रो फरक मत छ, विचार हाम्रो फरक छ। हामीले त हिजो संविधानमा हिन्दू राष्ट्र विश्वको एक मात्र सनातन सापेक्ष हिन्दू राष्ट्र चाहिन्छ भनेका थियौँ।